उहाँ मान्यज्यूसँग सचिवालयमा पनि हामी 4-5 चोटि गइसकेका छौँ। अनि त्यो सँगसँगै हामी डिभिजन कार्यालयमा पनि 3-4 चोटि गएको अवस्था छ। अब बुझ्दाखेरि चाहिँ के भएको रहेछ भने चाहिँ तपाईँको त्यसमा बजेट चाहिँ सरकारबाट चाहिँ हालेको रहेछ, तर त्यो चाहिँ रकम चाहिँ रकमान्तर भएर अहिले त्यो आयोजनामा चाहिँ बजेट नभएको अवस्था रहेछ। त्यो हिसाबले हामीले आफ्नो तर्फबाट अहिले एकदमै प्रयासरत छौँ। हामीले सकेसम्म चाहिँ अब हाम्रो दिलीप देसाईजी हुनुहुन्छ, त्यो आयोजनाको हाम्रो अध्यक्षज्यू, उहाँसँग नै हामीले समन्वय गरिरहेछौँ। अब हामीले अब त्यसमा चाहिँ के गर्न सकिन्छ भने चाहिँ अब पुरानो तपाईँको ठेकदारको लापरवाहीको कारणले चाहिँ त्यो एकदमै बाटो जीर्ण भएको अब अवस्था हजुरहरू सबैलाई अवगतै छ। अब सबैले भन्ने कुरा त्यही हो, तपाईँको चाहिँ अब महानगरपालिकासम्म चाहिँ पिच रोड छ, तर जब हामी गोदावरी नगरपालिकाको ठैबामा हामी पाइला टेक्छौँ त्यसपछि हामीले बाटो एकदमै नराम्रोदेखि लिएर तपाईँको ढल निकास बगेको हामीले देखिरहेको छौँ। त्यसबाट हाम्रो के पुष्टि हुन्छ भने चाहिँ यो ठैबो कि यस्तै ढल निकास कि हाम्रो फोहोर गाउँ हो भन्ने हिसाबले सबैलाई चाहिँ म्यासेज गरिरहेको अहिले चाहिँ अवस्था छ। त्यसको लागि मैले उहाँसँग धेरै कुरा गर्न सकेको छु। अब हामीले गर्न सक्ने चाहिँ के भनेपछि अब बजेटको अभावको कारणले हामीले नगर, प्रदेश र हामीले अब हाम्रो केन्द्रबाट चाहिँ आफ्नो आफ्नो तवरबाट चाहिँ हामीले केही बजेट अहिले निकासा गरेर त्यो बाटो सुचारू गर्ने चाहिँ हामी अहिले एकदम त्यसको लागि चाहिँ हामी एकदम प्रयासरत छौँ। अनि त्यसको साथै चाहिँ हाम्रो मेन भनेको हाम्रो गोदावरी वडा नम्बर 14मा तपाईँको कस्तो छ भने चाहिँ अहिले सबैतिर चाहिँ हाम्रो ढुङ्गा छपाईदेखि लिएर एकदम राम्रो बाटो छ। हाम्रो मेन आकर्षण भनेको वडा नम्बर 14 को हाम्रो वडा कार्यालय हो। तपाईँहरू यहाँ फुलचोकी मन्दिरमा नआउनु भए पनि यहाँ वडा नम्बर 14 मा जति पनि बासिन्दाहरू हुनुहुन्छ उहाँहरू एक न एकचोटि आफ्नो धाराको लागि, बत्तीको लागि, जेको लागि भनी वडा कार्यालय धाउनु नै हुन्छ। जबकि हाम्रो वडा कार्यालय नै एकदम जीर्ण अवस्था छ। त्यहाँ तपाईँले हेर्नुभयो होला, त्यहाँ एकदमै पोखरी पनि एकदम दूषित प्रदूषित छ। अगाडिको तपाईँको जग्गा पनि तपाईँको त्यहाँ अब चाहिँ हामीले चाहिँ पिच बाटोको लागि चाहिँ हामीले अस्ति हाम्रो वडा अध्यक्षज्यूले चाहिँ बोलाउनु भएको थियो बजेटको लागि। अब वडाबाट चाहिँ तपाईँको 1-1.5 करोडको बजेटले चाहिँ त्यो एकदमै सम्भवै छैन। अब यसलाई चाहिँ हाम्रो नगर र प्रदेश साथसाथै हामीले हाम्रो माननीय ज्यू तोसिमा कार्कीज्यूलाई चाहिँ मैले त्यो बाटोको लागि चाहिँ अब खास चाहिँ हाम्रो विनियोजन अनुसार 1-1.5 करोडको चाहिँ हाम्रो विनियोजन त्यहाँको चाहिँ रहेछ अब लागत भनौँ। त्यसमा चाहिँ सबैजना मिलेर मेन चाहिँ वडा कार्यालय चाहिँ त्यो चाहिँ हामीले चाहिँ अब बनाउनु पर्ने देखिरहेछ। त्यसको लागि चाहिँ हामी सबै मिलेर चाहिँ वडालाई चाहिँ एउटा सभ्य भव्य हिसाबले त्यसलाई चाहिँ अब एकदम दुर्गन्धितबाट हटाएर एकदम राम्रो बनाउनु हुन चाहिँ मैले चाहिँ उहाँलाई चाहिँ अनुरोध गरेँ यसमा।